2026 को भोलिबाट 1 तारिक मे महिनाको केही राशिको भाग्य अचानक चम्कँदैछ र मे महिनामा ग्रहहरूको शुभ दृष्टिहरू, शुभ लाभहरू विशेष गरेर रहेका छन् भोलिको दिन। र मे महिनामा धेरै व्यक्तिहरूको जीवनमा एउटा उज्यालोपन आउँदैछ, सफलता प्राप्ति हुँदैछ, धन सम्पत्तिको वृद्धि हुँदैछ, विदेश यात्रा हुँदैछ, रोगबाट शत्रुबाट मुक्ति प्राप्त गर्दैछन्। यस्ता कुन कुन राशि रहेका छन् मे महिनाका लागि म विशेष रूपमा हजुरहरूको माझमा यो भिडियो लिएर उपस्थित भइसकेको छु। सबैजनाले सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गर्दिन विनम्रता अनुरोध गर्दछु। र तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा हामीलाई सम्पर्क गर्नुहोला। राधेश्याम हरहर महादेव। सबैभन्दा पहिला मैले मेष राशि लिँदैछु। मेष राशिका व्यक्तिहरूका लागि आर्थिक उन्नति प्रगतिको मामिलामा अलिकति समाधानीपूर्वक भएर अगाडि बढ्नुपर्छ, विवेकपूर्वक अगाडि बढ्नुपर्छ। र तपाईँको लागि यो महिनाको सुरुवात आर्थिक अवस्थालाई ध्यान दिएर अगाडि बढ्नुभयो भने धेरै राम्रो हुन्छ। बिस्तारै आम्दानीका नयाँ स्रोत साधनहरू प्राप्ति हुनेछन्, आर्थिक अवस्थाहरू नयाँ नयाँ मार्गहरू प्राप्ति हुनेछन्, परिश्रमले तपाईँलाई सकारात्मक परिणाम दिनेछ, नयाँ परियोजनाका अवसरहरू प्राप्ति हुनेछन्। यो महिनाको माध्यममा कामको बोझ बढ्न सक्छ र अन्त्यमा तपाईँको यात्रा या सही विदेश यात्रा, परिवर्तन, मान स्फूर्ति, सफलताको योगहरू बन्न गएको देखिन्छ। यसै गरी वृष राशि रहेको छ। वृष राशिलाई मे महिना 2026 भोलिबाट वृष राशिका लागि आत्मविश्वास, व्यक्तिगत जीवन विकासको योग, समृद्धिको योग, नयाँ कामको सुरुवात र देश विदेशको यात्रा, भाग्य चम्कने, मानिसका रूपमा तपाईँ आकर्षित हुने, अरूलाई प्रभावित पार्ने, सम्बन्ध बलियो रहने र स्वभाव एकदमै बलियो हुने, कसैका लागि विवाह सम्बन्ध अगाडि बढ्ने, समय उत्तम रहने र जागिर, पेसा, व्यापार, व्यवसायका क्षेत्रमा उत्तम रहने, तपाईँको आर्थिक अवस्था राम्रो रहने सुधारका सङ्केतहरू धेरै छन्। यसबाहेक यो महिना ऊर्जा र ऊर्जाले भरिपूर्णता रहने, सोचेका काम र कर्महरू पनि पूर्ण भएर जाने योगहरू विशेष गरेर देखिएका छन्। यो महिनामा तपाईँको लागि धेरै राम्रो प्रतिफल, परिणाम, शुभफल आदि विशेष गरेर प्राप्ति हुनेछन् र जुन पनि कार्यहरू थिए तपाईँका लागि सम्पूर्ण कार्यहरू पनि बनेर जाने योगहरू देखिन्छ। मिथुन राशि लिएको छु। मिथुन राशि 2026 मे महिनाका लागि आत्मनिरीक्षण, नयाँ मार्ग, नयाँ समय, पुरानो समयमा नबनेका कामहरू बन्नु र नयाँ जोस, जागर, हिम्मतहरू प्राप्ति हुनु, नयाँ अवसरहरूको प्राप्ति हुनु। यस समयमा तपाईँको कौशल्य तपाईँको सबैभन्दा माथि रहने, शक्तिको प्राप्ति हुने, जागिर, पेसा, व्यापार, व्यवसाय, तपाईँको आर्थिक जीवन बिस्तारै उद्धार हुँदै जाने, यो महिनाको मध्यतिर तपाईँको महत्त्वपूर्ण निर्णयहरू गरिने र तपाईँको भविष्य उज्जवल भविष्यको योगहरू, भविष्यलाई आकार दिने र यो महिनाको आधारमा अनन्त तपाईँका लागि व्यक्तिगत जीवनमा ठुलो एउटा सकारात्मक परिवर्तनहरू पनि आउने योगहरू विशेष गरेर देखिएका छन् र शुभ समयको निर्माण हुनेछ। आँटेका काम, कर्म, मनोकामनाहरू, इच्छाहरू पूर्ण हुनेछन् 2026 मे महिनामा। कर्कट राशि रहेको छ। कर्कट राशिका व्यक्तिहरूका लागि भावनात्मक रूपमा निकै महत्त्वपूर्ण रहनेछ। सबैभन्दा स्पष्ट रूपमा गहिराईमा गएर हरेक चिजको एउटा रिसर्च गरिने योगहरू छन्। पुराना मतभेद, बाधाहरू जति पनि थिए ती अन्त हुनेछन्। सामाजिक जीवनमा सक्रियता रहनेछ। नयाँ व्यक्तिको सम्पर्कमा जोडिनुहुनेछ। राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति पनि तपाईँलाई हुनेछ। यो बेलामा राम्रो राम्रो प्रतिफल जीवनमा तपाईँलाई आउने योगहरू देखिएका छन्। खुसीहरू धेरै देखिएका छन्। कर्कट राशिका व्यक्तिलाई सामाजिक क्षेत्रमा सक्रियता रहन सक्नुहुन्छ। नयाँ व्यक्तिको सम्पर्कमा जोडिन सक्नुहुन्छ। अवसरहरू प्राप्ति हुनेछन्। कामको बोझ बढे तापनि अनुभव, नयाँ नयाँ पहिचान तपाईँको अन्त्यसम्म रहनेछ। केही पुराना बानीहरू, सोच परिवर्तन हुनेछन्। नयाँ राम्रो जीवनको सुरुवात हुनेछ र व्यापार, व्यवसाय, कल कारखाना, उद्योग धन्दामा पनि तपाईँको सफलता विशेष गरेर प्राप्ति हुने योगहरू बनेका छन्। सिंह राशि रहेको छ। सिंह राशिका लागि जागिर पेसामा उन्नति प्रगतिको योगहरू छ। यो समयमा कामको बोझहरू देखिए तापनि प्रतिनिधि क्षमता बढ्नेछ, भाग्य चम्कनेछ, शनिको प्रभाव कम भएर जानेछ, पदोन्नति र नयाँ जिम्मेवारीहरूका प्राप्ति हुनेछन्। राज्य, कूटनीतिक, सामाजिक विभिन्न क्षेत्रमा शुभ रहेको छ। सुरुवात तपाईँको जीवन अत्यन्त उत्तम छ, व्यक्तिगत जीवनमा शुभ छ र यस महिनामा अगाडि बढ्दै गर्दा सामाजिक क्षेत्रमा अझ अगाडि बढ्न सक्नुहुन्छ। साथीहरूसँगको बिस्तारै समय शुभ रहनेछ। यो महिनाले तपाईँलाई प्रेम सकारात्मक ल्याउनेछ, क्षणहरूमा धेरै खुसी ल्याउनेछ, सम्बन्धमा बलियो बनाउनेछ र एकअर्काप्रति आकर्षित गर्नेछ। अनि कन्या राशि रहेको छ। कन्या राशिका व्यक्तिहरूका लागि 2026 मे महिनाका अत्यन्त शुभ राशिमा जस्तै तपाईँको राशि अनुसार अत्यन्त महत्त्वपूर्ण भाव भरिपूर्णता रहनेछ।
छोटो समयमा लामो दूरीका यात्राहरू हुनेछन्। देश विदेशको भ्रमण गर्ने योगहरू छन्। मनमा एउटा स्फूर्ति प्रदान हुनेछ। कामको बोझ बढे तापनि नयाँ नयाँ अवसरहरू आउनेछन्। व्यापार व्यवसायमा वृद्धि हुनेछ। धनको प्राप्ति हुनेछ। यो समयमा सोच निर्णय क्षमता बलियो हुनेछ, जसले गर्दा पुराना मानसिक तनावहरू, अवरोधहरू अन्त हुनेछन्। तपाईलाई जीवनमा खुसी मिल्नेछ। सामाजिक नयाँ व्यक्तिगत जीवनमा सम्पर्कमा जोडिनुहुनेछ। तपाईको प्रेम सम्बन्धमा सकारात्मक परिवर्तन रहनेछन्। यो महिनाको अन्त्यतिर काम जिम्मेवारीहरू बढ्नेछन् र सन्तुलन कायम राख्नुपर्ने आवश्यकताको योगहरू विशेष गरेर देखिएको छ। खुसीहरू प्राप्ति हुनेछ, भाग्य उदय हुनेछ। र तुला राशि, तुला राशिका व्यक्तिहरूका लागि धार्मिक स्थल, आर्थिक अवस्थाहरू बलिया रहनेछन्। देश विदेशको भ्रमण गर्ने अवसर छ। तपाईको नयाँ अवसरको प्राप्ति हुनेछ। यो समयमा तपाईको वित्तीय क्षेत्र मामिलामा स्पष्ट रहनेछ। आम्दानीका स्रोतहरू बढ्नेछन्। सम्भावनाहरू धेरै छन्। तपाईको आर्थिक अवस्था सुधार हुनेछ। जागिर, पेसा, व्यापार, व्यवसायमा गरिएका कामहरू शुभ रहनेछन् र अवसरहरू शुभ रहनेछन्। यो समयमा उच्च अवधि शिक्षाहरू प्राप्ति हुनेछ। गुणस्तरीयता हुन सक्ने देखिन्छन्। यो महिनाको अन्त्यसम्ममा शुभ समाचार, महत्त्वपूर्ण समाचारहरू, सकारात्मक परिवर्तनहरू जसले तपाईको जीवनलाई स्थिरता, खुसीहरू, सुखहरू प्रदान गरिदिने योगहरू धेरै देखिएका छन्। वृश्चिक राशि लिएको छु मैले। वृश्चिक राशिका व्यक्तिलाई मे महिना 2026 को आत्मा परिवर्तन, यो महिना नयाँ सम्बन्धको सुरुवात। यो महिनाको सुरुवातमा तपाईले जीवनमा नयाँ ऊर्जा, आत्मविश्वासको महसुस गर्नुहुनेछ। सम्बन्ध स्पष्ट रूपमा बलिया छन्। आवश्यकताका चिजहरूलाई पुरा गर्न सक्ने देखिन्छ। व्यक्तिगत जीवनमा तपाईले हरेक कामहरू गर्न सक्षम हुनुहुन्छ। अभावित र नयाँ सम्बन्धका लागि पनि शुभ योग छ र पहिल्यै सम्बन्धमा रहनुहुनेहरूका लागि पनि शुभ योगहरू बनेको छ। समझदारीले सम्बन्ध सुधार हुनेछ। आफ्नो पार्टनर बीचमा पनि समयको शुभ योग छ। सम्बन्ध बलियो रहनेछ। गहिरो बनाउने योगहरू देखिएका छन्। एक अर्काको भावनात्मक रूपमा चाहिँ तपाईँ मजबुत र बलियो भएर अगाडि बढ्न सक्ने योगहरू विशेष गरेर देखिएका छन्। यो समय तपाईँको लागि एकपछि अर्को राम्रो र शुभ फलका योगहरू बिस्तारै देखिँदै गएका कारणले गर्दाखेरि तपाईँको जीवनमा राम्रो राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुनेछ। धनु राशिका व्यक्तिलाई 2026 मे महिनामा जिम्मेवारीले भरिपूर्णता छ। सुरुवातमा आराम, सन्तुलन कायम राख्नु आवश्यकता छ। रिस आवेशमा नआउनुहोला। पछिको कामको बोझ बढ्न सक्छ। नयाँ अवसरहरू प्राप्ति हुन्छन्। पदोन्नतिको अवसरहरू छ। परिवर्तनको सङ्केत देखिएको छ। तपाईँको काम, कर्म, व्यापार, व्यवसाय समस्याहरू समाधान हुनेछन्। वित्तीय अवसरहरू देखा पर्नेछन् र यो महिनाको अन्त्यतिर तपाईँले सम्बन्ध साझेदारीमा ध्यान केन्द्रित गर्नुपर्ने र सीमाहरू निर्धारित गर्नु लाभदायक हुनेछ। र यसै गरी मकर राशि लिएको छु। मकर राशिका व्यक्तिहरूका लागि जागिर, पेसा, व्यापार, व्यवसायमा प्रगतिको सङ्केत छ। यो महिनाको सुरुवात सामाजिक रोमान्स, रोमान्टिक वातावरण सिर्जना हुनेछ, जबकि तपाईँको जीवनको उत्तरदायीमा, करियरमा, व्यापारमा, व्यवसायमा जिम्मेवारीहरू बढ्नेछन्। हब, कला, सिप, सङ्गीत र आदि क्षेत्रहरू व्यापार व्यवसायका क्षेत्रमा शुभ रहनेछ। कार्यस्थलमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। यो महिनाको अन्त्यसम्ममा तपाईँको जागिर, पेसा, व्यापार, व्यवसायका सिर्जनाहरू बढी हुनेछन्। आर्थिक उन्नति विशेष गरेर हुनेछन्। लाभको सम्भावना छ। देश विदेशबाट धन सम्पत्तिको प्राप्ति हुनेछ भने कुम्भ राशि रहेको छ। कुम्भ राशिका व्यक्तिलाई घर परिवार, सामाजिक परिवर्तन, जीवनमा सुरुवात अत्यन्त तपाईँको शुभ अवसरहरू देखेका छन्। सुधार हुनेछ। सामाजिक गतिविधिहरू बढेर जानेछन्। नयाँ नयाँ सम्पर्कमा जोडिन सक्नुहुन्छ। बीचमा पारिवारिक सहमति, तनाव आउन सक्छ। बुद्धिमानपूर्वक सम्हालिएर अगाडि बढ्नुहोला। यो महिनाको अन्त्यसम्म तपाईँको प्रेम सम्बन्ध, सामाजिक जीवनमा पनि सकारात्मक रहने देखिएको छ। मीन राशि, मीन राशिका व्यक्तिलाई यो महिना यात्रा परिवर्तन, नयाँ अवसरहरूले भरिपूर्णता रहन्छ। लामो समयदेखि छोटो यात्रासम्म सम्भवका योगहरू छन्। नयाँ नयाँ अनुभूतिहरू प्राप्ति हुनेछ। सामाजिक यात्रा सक्रियता रहनेछ। तपाईँको घर भ्रमण बढ्न सक्छ। तपाईँले अप्रत्याशित यात्रा अवसरहरू पाउन सक्नुहुन्छ। नयाँ कामको सिर्जना हुन सक्छ। यो महिनाको अन्त्यतिर फेरि नयाँ अवसरहरू, करियरमा, जागिरमा परिवर्तनको योगहरू पनि मीन राशिलाई देखिन्छ। त्यसका कारणले गर्दा 2083 साल यो अत्यन्त शुभ, तपाईको लागि शुभ योगहरू, राम्रो योगहरू बन्न गएको छ मे महिना 2026 को मासिक राशिफलमा। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। यस्तै यस्तै भिडियोहरू हेर्नका लागि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला। अहिलेको लागि यति नै।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।